राजकुमार यादव, म राष्ट्रिय गाइड। हामी कपिलवस्तु तिलौराकोटमा छौँ, अहिले शाक्यको राजधानीमा छौँ। यो ठाउँको 10 वर्ष अनुसन्धान अहिले युनेस्कोले गर्दै आएको छ र फेरि एक हप्तापछि फेरि युनेस्कोका केही टिमहरू सुरु गर्न गइरहेको छ उत्खनन कार्यहरू। यो तिलौराकोटको पूर्व र दक्षिणपट्टि हजुरले यो म्याप देख्नुहुन्छ। अब यो तिलौराकोट भनेको नयाँ नाम हो। बुद्धकालमा यो कपिलवस्तु भन्ने छ, तर अहिले अपभ्रंश भएर कपिलवस्तु हुन गएको छ। तर के छ भनेपछि यो तिलौराकोट कसरी हुन गएको भनेपछि हामीसँग तिनवटा बुद्धहरू जन्मेको भूमि कपिलवस्तु रहेछ। लुम्बिनी गौतम बुद्ध, निग्ल्यावामा कनकमुनि बुद्ध, गोट्यावामा क्रकुच्छन्द बुद्ध। यस्तै गरेर हामीसँग तिनवटा बुद्धहरू जन्मेको हुनाले तिनटै ठाउँमा अशोक स्तम्भको स्थापना राजा अशोकद्वारा 249 विक्रम भन्नाले बिसीमा के बिफोर क्राइस्टमा राखिएको हुनाले तिनटै अशोक स्तम्भको बिचमा शाक्यको राजधानी परेको हुनाले ती भनेको तिनवटा, लौरा भनेको स्तम्भ, कोट भनेको चारैतिर सुरक्षाले घेरिएका पर्खालहरू, अग्ला अग्ला चाहिँ पर्खालले घेरिएका भएको हुनाले यो ठाउँको स्कलर्सहरूले तिलौराकोट यसरी राखेका थिए। र यो तिलौराकोट 29 वर्ष सिद्धार्थ खेलेकुदेको हुर्केको राजदरबार हो, जुन यसको क्षेत्रफल 3 किलोमिटरमा छ। उत्तरपट्टिको भाग पर्खाल हाम्रो लगभगमा क्षति भइसकेको अवस्था पनि देखिन्छ, किनकि नदीको कटानले 150 बाई लगभग 200 मिटरसम्मको पर्खाल हामीसँग चाहिँ रहेको छैन। तर अरू तिनटै डाइरेक्सनमा यो पश्चिम भागको दक्षिण र तपाईँको पूर्व भागमा पर्खाल सुरक्षित अवस्थामा छ, जुन खनेर पुरातत्व विभागले, युनेस्कोले लगायत विश्वभरिका विज्ञ टिमहरू यो ठाउँमा अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि हामीसँगको 8औँ 9औँ शताब्दी बिसी भन्नाले बिफोर क्राइस्टका वस्तुहरू यो ठाउँमा भेटिएको छ र त्यो सबै म्युजियम यहाँ तल हामीसँग म्युजियम छ, केही लुम्बिनी म्युजियममा लगेर राखेको छ। र यहाँबाट वस्तुहरू विभिन्न माटाका भाँडाकुँडाहरू, चाँदीका तामाका सिक्काहरू, विभिन्न त्यो धर्मचक्रहरू, विभिन्न अझै चाहिँ तपाईँको वस्तुहरू, गरगहनाहरू लगाउने शाक्यहरू परिवारहरू लगाउने त्यस्ता वस्तुहरू यो ठाउँबाट खन्दा फेला पारेको छ। र यसको वरिपरि तिलौराकोटको क्षेत्रमै लगभग झन्डै 136वटा हामीसँग ऐतिहासिक पुरातात्विक स्थल फेला पारेको छ, जसमध्येको तिलौराकोट आफैमा सबैभन्दा ठुलो पुरातात्विक ऐतिहासिक सम्पदाको रूपमा चिनिएको छ। विश्वभरि यसको चाहिँ प्रचार प्रसार भइसकेको अवस्था पनि छ र अन्तर्राष्ट्रिय टिमहरू अनि पिलग्रिम्सहरू, भिजिटर्सहरू यहाँ चाहिँ दर्शन गर्न, ध्यान गर्न, अध्ययन गर्न या यसको बारेमा बुझ्न आउनुहुन्छ। र यो हाम्रो चाहिँ अब आइकोमस टिम अनि जापानको फन्डबाट होइन, युएसएको पनि फन्डहरू यहाँ चाहिँ हुन्छ। जापानले सबभन्दा अधिकांश फन्डिङहरू 60 वर्षदेखि निरन्तर यो ठाउँमा गर्दै आएको छ र यो उत्खननहरू विभिन्न चरणमा भयो र महत्त्वपूर्ण पोखरीहरू, पर्खालहरू, दरबारका अवशेषहरू, भित्री पर्खालहरू होइन, अनि यो निलो जति छ यो म्यापमा देखेको बाटोहरू अहिलेसम्म नेपाल सरकार पुरातत्व विभाग र युनेस्कोले पत्ता लगाएको छ। र वरिपरि हामीसँग यहाँ इस्टर्न स्टुपा छ, मोनस्ट्री छ, ठ्याक्कै पूर्व दक्षिणपट्टि चाहिँ बिहार भेटिएको छ। अझ दक्षिणपट्टिमा अर्को एउटा चाहिँ ठुलो फलामको चाहिँ उद्योग कल कारखाना भेटिरहेको छ, जुन चौथो शताब्दी बिसीको बुद्धभन्दा केही पछिका चाहिँ समयका चाहिँ हामीसँग इन्डस्ट्रिज भेटिरहेको छ। अनि उत्तरमा जाँदाखेरि हामीसँग बुद्धको बुवा आमाको चैत्य भेटिरहेको छ होइन। र यस अनि एउटा चैत्य यो गाउँमा उल्लेख गरिएको छ, तर के छ भने त्यसैका कारणले यो गाउँ समुदायहरू यहाँबाट विस्थापित सरकारले गर्दैछ। म आफै यो समुदायको चाहिँ विस्थापित परिवार हो, ताकि यो क्षेत्रको जुन स्तूपको वर्णन व्याख्या गरिएको छ 5औँ शताब्दीमा चिनिया यात्रीको फाहियान र वेङसाङ आउँदाखेरि गर्दा व्याख्या गरिएको छ। त्यो स्तूप कहाँ छ भनेर त्यो स्तूपको खोजी गर्दा अहिलेसम्म नभेटिएको हुनाले हुनसक्छ यो घरको तलमुनि कसैले त्यो नयाँ घर बनाउँदाखेरि बनायो कि या त्यो चैत्य कता कि नष्ट गरे कि त्यहाँका इँटा पर्खालहरू यताउति पारे कि भनेर त्यो एउटा सम्भावना छ। त्यसकारण त्यो स्तूपको खोजी गर्नको लागि यो समुदायलाई यहाँ विस्थापित गर्ने अहिले तयारीमा छ। र हजुरले अधिकांश घरहरू 45वटा घरमध्येमा लगभगमा 90% घरहरू समुदायहरू यहाँबाट गइसकेको अवस्था छ र केही अब समुदायहरूको जग्गाहरू जुन बाँकी छ उहाँहरूले त्यो मुआब्जा लिएर बिस्तारै यो ठाउँ छोडेर यो ठाउँलाई कसरी विश्व सूची सम्पदामा लाई चाहिँ राख्ने अथवा गर्ने भनेर सरकारको तयारी छ। तर 25मै यसलाई चाहिँ विश्व सूची सम्पदामा राख्न प्रयास थियो, तर अहिले चाहिँ युनेस्कोले यसलाई रिजेक्ट गरिदियो। यो रिजेक्ट गरिसकेपछि भारतलाई अर्को मौका पायो होइन, र पिपरावा कपिलवस्तु पनि उसले दाबी गर्दैछ हामीसँग कपिलवस्तु छ भनेर। हस्, धन्यवाद।
छोटकरीमा गर्दै गर्नु।
यहाँ चाहिँ बहदा अथवा जुन चाहिँ 25 वर्ष बाल्यकाल सुरक्षित देख्नुहुन्छ, त्यसको अवस्था यो हो। आफैमा छुट्टै एउटा पर्खाल हजुरले चारैतिर वरिपरि देख्नुहुन्छ, जहाँ राजाहरू बस्थे त्यो ठाउँ सुरक्षित हुन्छ। चारैतिर लाल किल्ला हुन्थ्यो। किनकि हामीसँग छुट्टै पर्खाल भेटिसकेको छ। यो 3 मिटरको फराकिलो र यो 6 मिटरको अग्लो स्वयं फाहियानले आफै यसको व्याख्या गर्नुभएको छ।
यो पर्खाल हो।
यो हो क्या? ऊ त्यो क्या, ऊ त्यो।
सुरक्षा भएको यो हजुरले देख्दाखेरि आज यस्तो अवस्था छ, तर 2005बाट यो खन्दै आयो। यहाँबाट ऊ त्यहाँबाट खन्दै जाँदा उताबाट उतासम्मको हाम्रो पर्खाल लगभग नदीले कटान गरेको छ। किन यहाँ नदी छ नि, त्यो नदी कुनै समय नजिक आएको हुनुपर्छ, आइसकेको हुनाले त्यो उत्तरपट्टिको भाग नै नदीले सिद्ध्यायो। तर यहाँसम्मको कुनै क्षति भएको छैन। हजुरले यत्रो यत्रो रुखहरू देख्नुहुन्छ, 300 400 500 वर्षको लगभग रुखै आइसकेको छ यो पर्खालहरूमा। किनकि यो सबै पर्खालहरू सुरक्षा पर्खाल सबै भित्र माटो मुनि छोपिरहेको अवस्थामा थियो, भाँचिरहेको अवस्थामा थियो। सबै यो चाहिँ सम्पदाहरू के छ भने माटो मुनि हराइरहेको अवस्था थियो, पुरै झाडी जङ्गल थियो। यो ठाउँ भेटाउँदाखेरि यहाँ जनमानसको समुदायको बसोबास थिएन, केही समुदायको बसोबास मात्रै थियो र अधिकांश यहाँ जङ्गली जनावरहरूको वासस्थान तिलोराकोट रहेको छ भन्ने कुरा 1879मा डाक्टर फुलरहरू जब यो ठाउँको अध्ययन गर्न खोज्न, बुद्धको ठाउँहरू खोज्न जब आए त्यति बेला अशोक स्तम्भहरू लडिरहेको अवस्था थियो, माटो मुनि छोपिरहेको अवस्था थियो। यो सम्पदाहरू, स्तूपहरू छ, विहारहरू, गुम्बाहरू जति छ वरिपरि भेटिएका सबै माटो मुनि छोपिरहेको थियो। र 1960मा यो पश्चिमी द्वारको खोज हुन्छ र क्रमशः खोजेर यो बाहिर ल्याएको छ, पछि संरक्षणहरू गरेको छ। किनकि संरक्षण गरेर भने पर्यटन प्रबन्धन कसरी गर्ने भनेर संरक्षण पनि अति महत्त्वपूर्ण हो। यसको चाहिँ अनुसन्धानको र अनुसन्धानको क्रमशःमा यो ठाउँको चाहिँ धेरै अब उत्खननहरू गरिसकेको छ। भित्र पर्खालहरू छुट्टै एउटा पर्खाल भेटिएको छ, चारवटा द्वारहरू भेटिरहेको छ। र यो पुराना इँटाहरू संरचनाहरू 2000 वर्षका पुराना हुन्, जुन बुद्धको समयमा ठुलो युद्ध भयो। युद्धको दौरानमा कपिलवस्तु र कोसलको बिचमा युद्ध भएपछि साथीहरू अधिकांश नरसंहार भए, मारिए होइन, अनि विस्थापित भए। अनि पछि के भएको छ भने राजा अशोक पछि गुप्तकालीनको चाहिँ के अरे तपाईँको गुप्त पिरियडको अनि शुङ्ग पिरियडको नाम सुन्नुहुन्छ, कुषाणा काल भन्छ। उनीहरूले बुद्धका अनुयायीहरू के फेरि यो ठाउँलाई पुनर्निर्माण कार्यहरू गरे र यो पहिलो शताब्दी एडीको बुद्धकै अनुयायी भएको हुनाले यो राजदरबारलाई फेरि यो ठाउँलाई फिक्सिङ गरेर यो ठाउँलाई पुनर्निर्माण कार्यमा चाहिँ गुप्तहरू अनि कुषाणाहरू र राजा सम्राट अशोकको सबैभन्दा ठुलो बुद्धिज्ममा योगदान पाइएको छ।
यो कुन द्वार हो त यता चाहिँ?
यो पश्चिमी द्वार हो।
पश्चिम द्वार, पश्चिम द्वार।
Western gate.
अब हामी यहाँ बोर्डमा एकछिन उभिन्छौँ। हजुरको यो यसको प्लान के थियो होइन, यसको अध्ययनमा के के भेटिएको छ र यसको डेभलपमेन्टहरू के के छ भनेर हामी बुझ्छौँ। आफैमा यो हजुरको यो ठ्याक्कै राजधानीको म्याप हो। हजुरको चारैतिर यहाँ चाहिँ पानीको नहर पर्खाल देख्नुहुन्छ। पर्खाल यो हो, यहाँपट्टिको पर्खाल यसरी काटेको देख्नुहुन्छ।
पहिला सुरक्षाको लागि।
यो डिजास्टरले सिधै आएको हो, नेचुरल डिजास्टर क्यालामिटिजहरूले गर्दाखेरि। तर हामीसँग यहाँ पुरा पर्खाल यहाँ पनि तल सुरक्षितै छ। यो निलो जति अनि यो चाहिँ नयाँ यो चाहिँ ओरेन्ज कलरमा देख्नुहुन्छ, यो सबै बुद्धकालको बाटोहरू रहेछ। सबै बाटोहरू एकदम व्यवस्थित सहर हो साउथ एसियाकै। यति समृद्ध सहर र व्यवस्थित सहर जस्तो अहिलेसम्मको यो साउथ एसियामा पनि पाएको छैन कि, किनकि एउटा मात्रै पर्खाल छैन। एउटा यहाँ मैले अघि नै सुरुमा त्यहाँ देखाएँ, हजुरले यो अर्को पनि देख्नुहुन्छ, यो छुट्टै त्यो बिचमा पर्खाल छ। अर्को इन्ट्रेस्टिङ पोइन्ट के छ भने यसको बाहिरपट्टि हामीले जियो फिजिकल सर्वे गरेन, अब त्यो छैन होला भनेर आकलन अथवा आइडिया नभएर उता बाहिर रिसर्च गरेन या जिपिएस गरेन। पछि पूर्वपट्टिको उत्खनन गर्दा यहाँ चाहिँ यो भागमा खन्दाखेरि एउटा छुट्टै अर्को बाहिरबाट पर्खाल भेटिरहेको छ। भनेपछि यो नहरभन्दा बाहिर अर्को पर्खाल छ, पर्खालभन्दा के अरे नहरभन्दा अर्को पर्खाल भेट्नु भनेको यो तिनवटा पर्खालले सुरक्षित अवस्थामा रहेको राजदरबार हो भन्ने जस्तो अहिले पुरातत्व विभागको चाहिँ एउटा आकलन छ। र यसको अध्ययन अनुसन्धानबाट चाहिँ यसका चाहिँ पर्खालहरू यहाँ चाहिँ सिधा यसरी स्ट्रेट आउँथ्यो, यो बाटो नै हो होइन, सिधा चाहिँ यसरी पूर्वदेखि पश्चिम, उत्तरदेखि यसरी दक्षिण, र एक बाटो अर्को बाटोलाई जसरी पनि कनेक्टेड छ कि ग्रेट आइरन प्लानमा यो राजधानीको विकास भएको पाइएको छ। र उत्तरमा नदी नै अब सबैभन्दा प्रमुख चाहिँ किसान अथवा खेतीपाती गर्नका लागि र अर्को ट्रान्सपोर्टेसनको लागि महत्त्वपूर्ण भूमिका खेल्थ्यो। किनकि पुरानो समयमा, प्राचीन समयमा मान्छेहरू ट्रान्सपोर्टेसनहरू, व्यापार गर्नलाई, ट्रेडहरूको लागि बाटोभन्दा त तपाईँको नदी नै प्रयोग गरेर उनीहरूले जाने गर्थ्यो र त्यसको महत्त्वपूर्ण चाहिँ सुविधाहरू नदीबाट लिन्थे। र त्यसका नदीले अर्को कुरा के छ भने मानिसको जीवन एक्टिभिटीहरूलाई सरल र सजिलो पनि बनाउँथ्यो। त्यसकारण नदीकै ठाउँमा विश्वभरि कुनै ठाउँ जानुहुन्छ भने सहरहरूको विकास नदीको छेउबाट भएको छ। काठमाडौँमा नदी नभएको भए फोहोर र दुर्गन्ध कस्तो हुन्थ्यो होला? वर्षमा त्यसलाई चाहिँ शुद्धिकरण गरिरहेको हुन्थ्यो त्यो पानी नदीले। र यति नै हो। अनि यो एउटा चाहिँ म आउँदैछु त्यहाँ। यो एउटा चाहिँ बुद्धको ढोका मरेको चैत्य यहाँ चाहिँ पूर्वपट्टि भेटिएको छ। यो यसरी छ, यहाँ हेर्नुहोस् पुरै ढुस्को छ। यो तलमुनि हामी जब 1879मा काटेर हेर्दाखेरि त्यहाँ चाहिँ महत्त्वपूर्ण वस्तुहरू अनि पेबल्सहरू, ढुङ्गाहरू, अलि महँगो प्रकारका वस्तुहरू त्यहाँबाट फेला पायो र अस्थिहरू, हड्डीहरू पाइएको यो बुद्धको ढुङ्गाको चैत्य हो भनेर यहाँ चाहिँ हामीसँग इस्टर्न स्टुपा र यो मोनस्ट्री छेउमै मोनस्ट्री पनि बिहार पनि पायो।
त्यो पाएको चिजहरू त्यो दाहिनेपट्टिको पैसाहरू के केहरू।
हजुरले यो चाहिँ यो गुगल म्याप हो, यो नदी यहाँ छ भनेर देखाउन खोजिरहेको छ। पहिला नदी यहाँ आयो, पछि यहाँ गयो, अहिले सरेर यहाँ फेरि, अनि अहिले प्रेजेन्टली यहाँ छ नदी। यो चारैतिर रुखै रुख छ होइन, यसमा देख्नुहुन्छ जियोफिजिकल सर्भेमा यो वरिपरि बाटो बन्यो। अहिले यो सबै बाटो पुरातत्व विभागले यहाँबाट चाहिँ खारेज गरिदियो। किन यो बाटो नहरमा, पानीको नहरमा, राजधानीको नहरमा भएको भेटिएको हुनाले यो नहरलाई तत्कालै सरकारले निर्णय गरेर त्यो पर्खालभन्दा जुन बाहिरपट्टिको नहर छ त्यसलाई पुनर् नहरलाई नै कायम गरेर त्यसलाई यो राजदरबार अथवा भित्र मुख्य जुन राज प्रशासकीय क्षेत्र दरबार जुन छ नि सिद्धार्थ गौतम बुद्धको, त्यो सिटीलाई कसरी सुरक्षित र कसरी व्यवस्थित गर्ने र कसरी मानिसको क्रियाकलापबाट रोक्न सक्ने भनेर बाटोघाटो पनि अहिले काठकै बनाएको छ। किनकि यहाँ 20 सेन्टिमिटर तल जाँदाखेरि हामीसँग पुरै भग्नावशेषहरू, इँटाका संरचनाहरू, मोनुमेन्ट्सहरू रहिरहेछ कि, र त्यो पछि त हामीले सुरक्षित गरेर, संरक्षण गरेर, उत्खनन गरेर व्यवस्थित गर्नुपर्नेछ। त्यसकारण यो काठको बाटोहरू पनि भेटिएको छ, अहिले राखिरहेको छ। र यसको विस्तार
खन्न बाँकी छ भनेको।
बाई 100 मिटरको यहाँ चाहिँ पर्खाल छ, पुरै सुरक्षित अवस्थामा पर्खाल छ। चारवटा गेटहरू पनि त्यहाँ फेला पारे। जस्तै यहाँ चाहिँ यो नर्थ, साउथ, इस्ट, वेस्ट यस्तै गरेर त्यो चारवटा गेट, चारैतिरको गेटहरू भेटियो। यो स्ट्रक्चर चाहिँ 5औँ र 7औँ शताब्दीमा रेकर्डेड छ कि कसले रेकर्ड गरेको छ भने स्वेङजाङ र फाहियान, नाम सुन्नुभयो होला।
चाइनिज।
5औँ शताब्दीमा चिनिया यात्री फाहियान र वेङसाङ उनीहरूले पुरा अफगानिस्तान, पाकिस्तान, पुरै भारतको बुद्धिस्ट ठाउँहरूलाई, साइटहरूलाई, बुद्धिस्ट मोनुमेन्ट्सहरू भएको ठाउँहरूमा तीर्थयात्रा गरेको छ र रेकर्डेड गरेका छ उनीहरू। उनीहरू नालन्दा युनिभर्सिटी पढाइ पनि अध्ययन पनि गरेको छ। स्वेङजाङ चाहिँ 16 वर्ष यो ठाउँमा घुमेको छ, अध्ययन गरेको छ, आफै ऊ एउटा प्रोफेसर भएर गएको छ चिन, होइन? अनि विभिन्न किताब ग्रन्थहरू लिएर गएको छ चिनमा। अनि के छ भने फाहियान 12 वर्ष लगभगमा अध्ययन यहाँ चाहिँ गरेको छ, ऊ पनि नालन्दा युनिभर्सिटी गएको उल्लेख छ। र यहाँ अधिकांश बुद्धका ठाउँहरूमा फाहियान र भेङसाङको 5औँ र 7औँ शताब्दी एडीमा व्याख्यै छ, एकदम गहिराई व्याख्या छ। त्यसको दस्तावेज अहिले पनि सियान म्युजियममा राखिरहेको छ, चाइनामा राखिरहेको छ। यिनीहरू दस्तावेजहरू सबै लिएर गएपछि त्यहाँ राखेपछि त्यसैबाटको खोजी अध्ययन अनुसन्धान र खोजी सुरु त भएको हो। अनि पछि बल्ल आएर 1879 यो ठाउँहरू जङ्गलबाट खोजेर भेटाएको न अहिलेसम्म कि त जङ्गल हुन्थ्यो कि त सिद्धिएर गइसकेको अवस्था हुन्थ्यो दरबारहरू। यहाँका स्थानीय समुदायहरू भन्न सक्छौँ नष्ट गर्थे होला या उनलाई थाहा हुन्थ्यो। यो त जग्गै पुरा प्राइभेट जग्गामा छ नि त, प्राइभेटले त्यसलाई चाहिँ कब्जा गरिसकेको छ। यहीँका माननीय सांसदज्यूहरूको अधीनमा यो राज्य, यो ठाउँ राजदरबार थियो, पछि त थाहा भएर सरकारलाई ह्यान्डओभर गरेका हुन्।
अहिले पनि अहिले त छैन।
र यसरी के छ भने यो जियोफिजिकल सर्भेको रिपोर्ट हो। र यो छुट्टै एउटा पर्खाल हजुरले यहाँ देख्नुहुन्छ। र यो चाहिँ के छ भने उत्तर भाग यहाँ भेटियो, यो पर्खाल यही ठुलो पर्खाल हो। यहाँ जाँदाखेरि पनि त्यहाँ चाहिँ हामीसँग पश्चिम, त्यहाँ दक्षिण र यसरी पूर्व गरेर चारवटा गेट भेटियो। र यहाँ फाहियान र वेङसाङ चिनिया भिक्षुहरू आउँदाखेरि उनीहरूले आफै उल्लेख गरेका छ, थेरावाद भिक्षुहरू कपिलवस्तुमा 10वटा बसिरहेको छ, राजपरिवार प्रजा छैन, सिद्धिसकेको।
छ भनेर व्याख्या छ। स्वेङजाङको आउँदाखेरि ऊ स्वेङजाङ 200 वर्ष लगभग झन्डै पछि आएको थियो र ऊ आउँदाखेरि 30वटा भिक्षु राजदरबारमा बसेको उल्लेख छ र यहाँ चाहिँ केही समुदायहरू यहाँ चाहिँ बसेको भन्ने उल्लेख छ र यहाँ चाहिँ राजपरिवार दरबार छैन र हजारौँवटा बुद्धसँग जोडिएका स्थलहरू मैले आफ्नो आँखाले देखेको छु भनेर उनको यात्रा वृत्तान्तमा यो कपिलवस्तुको बारेमा यसरी व्याख्या रहेको छ।
उयो देखि त
किन खता भने
के गर्नु
शैलीमा काटिने को त्यहाँ झुन्डाउने?
खता किन ए पर्दैन।
ल सुरु।
बुद्ध चाहिँ घर छोडेको
घर छोडेको नि किन झुन्डाउँदैन खता?
स्पेसल ल यो हामी अहिले त्यही गेटबाट छोडेको गएको अरे कि।
फेरि हाम्रो नि भाग्यो, हामीले नि छोड्यो भने, हामीले पनि छोड्यो भने।
हस् हुन्छ, thank you. हामी अहिले सबैभन्दा पवित्र द्वार पूर्वी गेटमा आयौँ, जसलाई यो द्वारलाई हामीले पाली भाषामा, पाली शब्दमा हामीले महाअभिनिष्क्रमण द्वार भन्छौँ। महान कार्यको लागि महान त्याग गरेर सिद्धार्थले ज्ञान प्राप्ति गर्नुभएको यही द्वारबाट त्याग गरेर परिवार आफ्नो छोरा श्रीमती प्रजा सबैलाई यत्रो ठुलो त्याग छ होइन, त्याग गरेर मानव जातिलाई कल्याण र मोक्षबाट भन्नाले कल्याण र जन्म र मृत्युबाट मुक्त हुनको लागि होइन, र त्यो ज्ञानको खोजको लागि 29 वर्षको उमेरमा आफ्नो चाहिँ भौतिक सुख सम्पदा सबै त्यागेर यही ढोकाबाट रातिको मध्यरातमा असाढ पूर्णिमामा चाहिँ असाढ पूर्णिमा थियो अनि घोडा र साथी छन्न भन्ने साथी र कङ्क भन्ने घोडालाई लिएर यही ढोकाबाट राजदरबार त्याग्नु भएको। त्याग्नु अगाडि एक हप्ता अगाडि उनको छोरा पनि यही दरबार जन्मिनु भएको, राजकुमार सिद्धार्थको यही के अरे राहुलको जन्म भयो।
राहुल 7 दिन हुँदा कति हुँदा?
हजुर 7 दिन भर्खरको चाहिँ 7 दिन जन्मिएको छोरालाई छोडेर राजदरबार त्याग्नु भयो।
7 दिन हुँदा छोडेर
त्यो त्याग्नुको मुख्य कारण के छ भने 29 वर्ष त बस्नुभयो, जब उनले चाहिँ चारचोटि बाहिर राजदरबार निस्किसकेपछि विभिन्न चाहिँ दुःख देखे, जन्म के अरे जन्मेपछि मान्छे के अरे बुढो हुन्छ, रोगी हुन्छ, मर्छ, यस्ता कुराहरू देखे। आफ्नो जीवनमा 29 वर्ष त्यस्तो चाहिँ अनुभूति भएको थिएन, त्यस्तो दुःखहरू यहाँ राजदरबारमा महसुस गर्न पाएन। किनकि यो तिनवटा दरबारको बिच यो 3 किलोमिटर तिनवटा दरबार थियो, व्यवस्थित दरबार थियो, बाहिर उनलाई बाहिर जान रोकिएको थियो। किन पहिले भविष्यवाणी गर्दाखेरि कि त यिनी चक्रवर्ती सम्राट हुन्छन् या यिनी ठुला सन्यासी हुन्छन्, भिक्षु हुन्छन् अथवा बुद्ध हुन्छन् भनेर व्याख्या पहिल्यै भएको थियो। त्यसकारण बुद्धको बुवाले चारैतिर यो तिनवटा पर्खाल बनाउनुको मुख्य कारणै बाहिर नजाउन्, दुःख नदेखुन् भनेर। तर उनले जब चारवटातिर चारैतिर बाहिर गइसकेपछि दुःख देखेपछि संसार त दुःख छ, दुःखको कारण के होला, दुःखको निवारण के हो, दुःखको चाहिँ उपाय के हो, दुःखको मार्ग के हो भने त्यसको खोजीका लागि त यहाँ सुख समृद्धिमा बसेर बिना दुःख नगरिकन त ज्ञान अथवा चाहिँ त्यसको मार्गको प्राप्ति हुने छैन भनेर सिद्धार्थलाई त्यो अनुभूति हुन लाग्यो। अनि त्यसपछि त्यसको राजदरबार सुख सम्पदा के अरे सम्पत्ति सबै त्यागेर होइन यही ढोकाबाट चाहिँ उनले राजदरबार छोडेर गएपछि त्यागेपछि परको एउटा नदी छ, केश काटे, वैराग्य सन्यासी भए। अनि त्यहाँबाट चाहिँ आफ्ना वस्त्र गहनाहरू लिएर साथी छन्नलाई फिर्ता पठाइदिए राजदरबारमा एउटा सन्देश दिनलाई राजपरिवारलाई। अनि पछि बुद्धको घोडा र सारथी फर्केर आउँदाखेरि ऊ त्यो पर एउटा डाँडा छ, त्यहाँ भेषको छ, त्यो 1879मा सँगसँगै यो पूर्वी गेट र अब त्यो स्तूपको खोज भयो र त्यो ठाउँमा बुद्धको घोडा आइसकेपछि राजदरबार नजिक आइसकेपछि एकदमै लोयल हर्स, सँगै जन्मिएको बुद्ध सँगै जन्मिएको त्यो घोडा साथी छन्न र साथी दुइटै हुन् होइन। र त्यहाँ नजिकमा आइसकेपछि त्यो घोडा पीडाले सहन सकेन, किनकि उसले आफ्नो मालिकलाई सधैँ टाढा टाढा भयो नि त, छोडेर आयो नि त पछाडि। अनि त्यो उसको जिम्मेवारी, रेस्पोन्सिबिलिटी, ड्युटी 29 वर्ष सिद्धार्थ त्यही घोडामा बसेर सवार हुन्थे, जान्थे होइन विभिन्न ठाउँमा। र त्यो घोडा टाढा भएपछि आफ्नो सिद्धार्थसँग अनि राजदरबार फर्किनु अगाडि नै उसले आफ्नो प्राणलाई त्यागिदियो त्यो ठाउँमा। र त्यहाँ पछि शाक्यहरू वंशहरूद्वाराबाट त्यो घोडाको यही ठाउँमा चैत्यको निर्माण भयो अनि त्यहाँ विभिन्न पूजापाठहरू गरे, केही वस्तुहरू चढायो होला। त्यो वस्तुहरू पछि खन्दै जाँदाखेरि 1899मा भेटियो र सबै वस्तुहरू कोलकाता म्युजियममा राखिएको छ। किनकि त्यति बेला खोजकर्ताहरू सबै बेङ्गली थियो या चाहिँ पुरातत्व विभाग आर्कियोलोजिकल सर्वे अफ इन्डियाद्वारा भइरहेको थियो र महत्त्वपूर्ण वस्तुहरू सगुराबाको यहाँका पाएका वस्तुहरू सबै अधिकांश अहिले भारतमै राखेको अवस्था छ।
भन्दै गर्नु।
ल, हामी अहिले चाहिँ राजधानीभित्र रहेको एउटा चाहिँ धार्मिक स्थल मन्दिर रहेछ यो चाहिँ। तर यो मन्दिर धेरै पछि बनाएको हो, बुद्धकालमा छैन मन्दिर यहाँ चाहिँ। तर यसको पछाडिपट्टि हामीसँग केही मन्दिरको संरचनाहरू फेला पार्यौँ। यो प्लास्टिक निलो देख्नुहुन्छ नि, यहाँ झन्डै अब अर्थात् 1999मा खन्यो, फेरि तपाईँको सेकेन्ड लास्ट इयर खन्यो, लगभगमा दसौँचोटि त्यो ठाउँलाई अध्ययन गर्न लाग्यो, रिसर्च गर्यो। किनकि एकदम कम्प्लिकेटेड विषय भइसकेको थियो कि मन्दिर हो कि के हो भनेर। त्यसको चाहिँ कुनै हामीसँग प्रमाण नपाएको हुनाले त्यसलाई दसौँचोटि खोलेर अध्ययन अनुसन्धान गरियो। र यहाँ खन्दाखेरि 8औँ शताब्दी बिसीसम्मका वस्तुहरू, काठका वस्तुहरू फेला पार्यो। तर त्यसमाथिको पछि फेरि पुनर्निर्माणहरू भयो। तपाईँको यहाँ चाहिँ तेस्रो शताब्दी र पहिलो शताब्दीमा केही मन्दिरहरूको संरचनाहरू त्यहाँ पछि आएर पुष्टि भयो, प्रमाणित भयो। र यहाँनिर के थियो भनेपछि पहिले चाहिँ अब त्यति बेला छैटौँ आठौँ शताब्दीको प्रमाणहरू भेट्नु भनेको बुद्धको बुवाको उनका बाबुबाजेहरूको उनका शासन सत्ता त पहिलेदेखि छ भन्ने कुरा यसरी यो तथ्याङ्क प्रमाणले चाहिँ यसरी पुष्टि गर्दो रहेछ। र के छ भने यहाँनिर पहिला मन्दिर थियो, पहिला पछाडिको पछि त्यो मन्दिर लड्यो अथवा प्राकृतिकका कारणले लड्यो होला या चाहिँ मान्छेका क्रियाकलापले पछि मान्छेहरू यहाँबाट गएपछि पनि हुन्छ, प्राकृतिकले नष्ट गर्यो होला। पछि त्यो लडिसकेपछि त्यहाँको इँटाहरू फेरि खने, यो इँटाहरू निकालेर त्यहाँबाट सानो मन्दिरको चाहिँ यहाँ चाहिँ पछि निर्माण हुन गएको छ। यो मन्दिर धेरै छैन, लगभगमा 300-400 वर्षको लगभग अगाडिको चाहिँ मन्दिर हो। र यहाँ चाहिँ के छ भने हात्तीका धेरै अधिकांश मूर्तिहरू देख्नुहुन्छ। अर्को यो बुद्धसँग किन जोडिएको छ भने सेतो बुद्धसँग जोडिएको छ हात्ती। बुद्धको आमाले राजदरबारमा विवाह भइसकेपछि के अरे कोलियाको राजकुमारी मायादेवी प्रजापति गौतमी होइन, र यतापट्टिको राजा शुद्धोधन कपिलवस्तुको विवाह भएपछि मायादेवीको लामो समयसम्म सन्तान नपाएपछि बुद्धको आमा र शुद्धोधन यही ठाउँमा आएर सन्तान प्राप्तिका लागि चाहिँ भाकल गरेका थिए। र भाकल गरिसकेपछि उहाँले सपना के देख्नुभयो भने राति त्यही लास्ट रातिमा चाहिँ सुतिरहेको अवस्थामा रातिको मध्यरातमा सेतो हात्ती आकाशबाट चाहिँ स्वर्गबाट आएर छवटा चाहिँ दाँत भएको कमलको फुल लिएर उहाँको दाहिनेपट्टिको गर्भमा प्रवेश भयो अनि पछि सिद्धार्थको चाहिँ उहाँको गर्भमा प्रवेश भयो भन्ने चाहिँ व्याख्या छ यसरी। र त्यसकारण के छ भने हात्तीकै प्रतिमा स्वरूप मूर्तिहरू धेरैजसो अधिकांश समुदायको स्थानीयहरू यहाँ आएर आफ्नो दुःख पीडाहरू व्यक्त गर्नुहुन्छ। अनि कोही सन्तानका लागि, कोही उनका परिवारहरू विदेशमा छ, दुःख पाइरहेको छ अथवा कोही समुदायहरू स्थानीयहरूले त्यो भाकल गरेपछि मनोकामना
उहाँले लिएर राखिदिएको यो? ए
हात्ती लिएर।
चाहनाहरू पुरा भएपछि अनि यो हात्तीका प्रतिमा मूर्तिहरू ल्याउने र चढाउने एक प्रकारको चलनको विकास सुरु भयो।
ए
र यो 25-30 वर्ष अगाडि थियो, त्योभन्दा अगाडि यो चलन थिएन। र अहिले हात्तीको बजार भइसकेपछि पछि नेपाल सरकार पुरातत्व विभागले यो एउटा चाहिँ ठुलो ऐतिहासिक स्थल एउटा हात्तीकै बजार हुने हुन्छ कि भनेर पछि पुरातत्व विभागले यो ठाउँलाई प्रतिबन्ध राख्यो, प्रतिबन्ध गर्यो।
रोक्या।
किनकि पुरातात्विक स्थलमा विश्वभरिको कहीँ यस्तो मान्यता छ कि सिमेन्टका वस्तुहरू राख्नु पाइँदैन। त्यसकारण यो सबै हात्ती सिमेन्टको वस्तुहरूबाट बनेको हुनाले अहिले यहाँ चाहिँ प्रतिबन्ध गरिएको छ। र मुख्य हात्तीहरूको राख्नुको कारण त्यही हो, दुःखहरू चाहना इच्छाहरू पुरा भएपछि चढाउने। र यो बाघको भनेको के छ भने, बाघको के छ भने बुद्धको आफै बुद्धलाई उसलाई चाहिँ रिप्रेजेन्ट अफ लायन भनेर भन्छ कि सिंहको रूपमा बुद्धलाई लिएको छ। किनकि उहाँ चाहिँ अब आफै छ उसका सिंहको परिवारबाट भनेर उल्लेख छ होइन। त्यसकारण सिंहको रूपमा चाहिँ बुद्धलाई लिएको छ। उनको शिक्षा उपदेश चाहिँ संसार चारैतिर फैलिएको पनि छ। उनको गर्जन अथवा उपदेश शिक्षाले संसारलाई चिने चिनाएको छ होइन। त्यसकारण बुद्धलाई एउटा सिंहको रूपमा र गेट गेटमा किन राखिन्छ भने सिंह सबैभन्दा शक्तिशाली हुन्छ, जसलाई पनि डिफेन्स गर्न सक्छ भने यो गेटमा धेरै जसो तपाईँको चाहे काठमाडौँको विभिन्न चाहिँ गुम्बा मन्दिरहरूमा पाइन्छ, सिंहकै देख्नुहुन्छ तपाईँले। एउटा चाहिँ एउटा